जनै पूर्णिमाको दिन क्वाटी काठमाडौँ उपत्यकावासीले क्वाटी खाने चलन रहेको छ। क्वाटीमा मास, भटमास, केराउ, मुगी, चना, सिमी, बोडी, बकुल्ला, ठुलो केराउ, सानो केराउ लगायतका 9 भन्दा बढी गेडागुडीलाई 3-4 दिन अगाडिदेखि भिजाएर टुसा उमारेको हुन्छ र यो टुसा उमारेको गेडागुडीलाई पकाएर खाने चलन छ, जसलाई क्वाटी भनिन्छ। नेपाली भाषा अर्थात् नेवारी भाषामा क्वाको अर्थ तातो र टीको अर्थ झोल र क्वाटी खाँदा खेतबारीमा काम गरेर थकित भएको शरीरलाई आवश्यक पौष्टिक तत्त्व पूर्ति गर्न र खेतबारीमा काम गर्दा शरीरमा पसेको सर्दी र थकाइलाई क्वाटी खानाले ठिक पार्छ भन्ने र रुगाखोकी पनि ठिक पार्छ भन्ने बुढाबुढीको भनाइरहेको छ। त्यस्तै यस दिन काठमाडौँ वासीले भ्यागुतालाई पूजा गर्ने र भ्यागुतालाई खाना खुवाउने प्रचलन रहेको छ र भ्यागुता कराउँदाखेरि वर्षाका देवता खुसी हुने र वर्षा समयमै वर्षा भई पर्याप्त खाद्यान्न अन्न उब्जाउ हुने विश्वास रहेको छ। त्यसैले यस दिनलाई भ्यागुताको पूजा गर्ने र भ्यागुतालाई खाना खान दिने चलन पनि रहेको छ।